यतातिर हाम्रो शेर्पानी दिदीले चाहिँ यता रोटी अनि यता कठुवा है बोकेर चाहिँ बसिराख्नु भएको छ। राम्रो छ कठुवा।
यहाँ रहेछ रोटी।
सेलरोटी यसो
खाऊ है रोटी तुम्बा।
कठुवाको रोटी हो त्यो। चढेको।
भइसक्यो। ल जाउँ जाउँ होइन। ल कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो, मिठो लाग्यो।
एकदम गुड, नम्बर 1।
ल घुम्दैछौँ हामी, अब कस्तो लाग्छ अझै माथितिर जाउँ होइन त, हिँड्नु हिँड्नु जाउँ ल।
अझै राम्रो छ है साथी मास्टर।
हो हजुर, ल ल ल माइला भाइ हेर्नु होला है। ल बुबु यता पनि हेरिदिनु है त। आज चाहिँ हाम्रो अचानक बुबुहरूसँग एउटै टोलको मान्छे हामी चाहिँ अचानक भेट भयो है त। उहाँहरू पनि घुम्न आउनु भएको रहेछ, हामी पनि ट्याक्क घुम्न आएको। यसरी दुःख गरेर लिएको पानी चाहिँ यहाँको चाहिँ पाइपको चाहिँ पानीको चाहिँ जोड्ने खुस्केर ट्युबले बाँध्नु भएको रहेछ, फुटेर यसरी खुस्केर खुस्केर गयो। नमस्ते सेवारो। समयको घडी घुमिराख्ने क्रममा आज चाहिँ मेरो घुम्ने पालो रहेको छ। आज चाहिँ मेरो फ्यामिलीसँग टुर, बाबा मम्मीसँग चाहिँ आज मेरो टुर रहेको छ। श्रम सांस्कृतिक पार्क धरान, जय हर्क साम्पाङ है। पहिला पनि म चाहिँ गइसकेको छु, अनि म मात्रै गएर भएन नि त, बुवा मम्मीलाई पनि घुमाउनु लानु पऱ्यो भनेर अहिले चाहिँ हामी बाबा मम्मी म जानु लागिरहेको छौँ। सो गाडी चाहिँ अहिले मासतिर गएको छ, अनि बाबा र म चाहिँ त्यहाँ गएर पर्खिराख्नु भएको छ। घाम चाहिँ चर्को छ है पूर्वतिर। अनि मेरो कान्छा भाइको तेल लाएर कपालमा सट्ट लाएर हामी निस्किसक्यौँ गाइज। गाडी आउने ठाउँ चाहिँ ऊ माथि हो, यताबाट आउँछ गाडी। त्यहाँ गएर पर्खिराख्नु भएको बाबा मम्मीले है, यहाँ बस्नुपर्ने हुन्छ। अनि आज चाहिँ सोमबारको दिन पनि आज चाहिँ बजार लाग्छ भ्याङ्कर। अनि आज गाडीमा भिडभाड हुनसक्छ, किनकि हामी चाहिँ माथिबाटै गाडी चढ्यो भने भिडभाड हुँदैन। त्यहाँ हेर्नु। अहिले चाहिँ हामी बस पर्खिरहेको छौँ बेलबारी बजारमा। सो यो चाहिँ विराटनगरको धरान जाने गाडी पनि आउँछ। यतातिर चाहिँ अलिक बढी धरानको गाडीहरू अलिक प्याक प्याक भएर आउँछ क्या, त्यही भएर गर्दाखेरि पनि हो। अनि खाली गाडी पर्खेको, अब एउटा त गयो। अलिक गाडी अलिक पातलो छ आज पूर्वको गाडीहरू। ल जाउँ, ल त धन्यवाद है। ल हिँड्नुहोस् जाउँ। ल अहिले चाहिँ हामी झरिसक्यो अटोबाट। अब चाहिँ हाम्रो यात्रा श्रम सांस्कृतिक पार्कतर्फ हुँदैछ है त। धेरै मान्छेहरू आउनु भएको छ। हिजो आउने कुरा थियो, हिजो पानी पऱ्यो, अनि त्यसमाथि अब शनिबार पनि पऱ्यो, बिदाको दिन अलिक धेरै मान्छे हुन्छ होला भन्ने हिसाबले हामी चाहिँ आज आइतबार सोमबारको दिन आएको छौँ। आज सोमबार होइन, हिजो पानी पऱ्यो, हिजो पनि छुट्यो, अनि त्यही भएर आज है त। ल जाउँ।
ए यही खोल्न नखोलै खोले तँ अब कुन त।
अब चाहिँ हामी भित्र छिर्न लागेको है त। बुवा आमा हुन्छ। ल जाउँ, हिँड्नुहोस् उता तल जानु, खाजा खानु पहिला। यहाँबाट चाहिँ टिकट काट्ने छिर्ने ठाउँ छ है।
यहाँ चाहिँ काम भइरहेछ है। यहाँ पनि के बन्न लागिरहेछ अर्को प्रोजेक्टको लागि चाहिँ धमाधम छ। ल अब चाहिँ हामी खाजा खान लागेको। अहिले चाहिँ सुरुमा चिसो खाउँ भनेर हो, चिसोको लागि गिलास भइरहेछ है। श्रम सांस्कृतिक पार्कतर्फ लाग्यो है त। ल यहाँ चाहिँ अब हामी श्रम सांस्कृतिक पार्क छिर्नको लागि यो पहिलो गेट भनौँ न, यता श्रम सांस्कृतिक पार्कको अन्नपूर्ण क्षेत्र है यो चाहिँ। यो चाहिँ तपाईँको एक एकवटा क्षेत्र छ भनौँ न। यो चाहिँ गार्डनको चाहिँ एक एकवटा नाम राख्नु भएको छ होइन। सो यो गार्डन चाहिँ अन्नपूर्ण गार्डन है। अनि यताबाट टिकट काट्ने गेट चाहिँ त्यहाँनिर हो। अस्ति म चाहिँ झुकेँ होइन, कति भनेर सोधेँ, 10 भने जस्तो 10 रुपियाँ होइन र भनेर सोधेको, होइन 20 रुपियाँ हो भन्ने हुन्थ्यो। ठिकै छ ल है त। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गाको चाहिँ सोलिङ गरेर चाहिँ बनाएको छ है यसरी। ल सो एभ्रिवान, अब चाहिँ हामी टिकट काटिसक्यो। अब चाहिँ यहाँतिर हाम्रो श्रम सांस्कृतिक पार्क भित्र हामी प्रवेश गरिसक्यौँ। अबको यहाँको मनोरञ्जन दृश्यहरू चाहिँ हामी यहाँभित्र हेरौँला है त। धेरै पछि मान्छेहरू चाहिँ फर्किराख्नु भएको छ, कतिपय आएर भर्खर आएर फोटो खिच्दै हुन्छ।
ढोल बस्छ यहाँ।
ल यता बस्नु, फोटो खिचौँ है, बस्नु फोटो खिचौँ।
तपाईँ चढ न, चढेको ए मेरो पनि चढ।
भइसक्यो, ल जाउँ जाउँ होइन। ल यो चाहिँ बन्दै गरेको छ, यो चाहिँ उद्घाटन हुन बाँकी छ है। यो चाहिँ उद्घाटन हुनको लागि चाहिँ ल जलाचोको दाइहरू होइन, सङ्गम बुबहरू होइन, बुबहरू नि त। त्यो निकाल्न बाँकी नै छ उद्घाटन। ल यता नि बन्ने क्रम छ है, के के बन्दैछ बनिरहेछ। गर्मी अलिक बढी छ। ल यतातिर चाहिँ बगैँचा यो पनि होइन, यो कुन बगैँचा हो यो चाहिँ अलिकति थाहा भएन, अन्नपूर्णकै साइडको हो यो। अनि यतातिर आँपको बिरुवाहरू अमलाहरू धेरै छ। यो पनि अन्नपूर्ण क्षेत्र, यो साइड सबै साइड अन्नपूर्ण जस्तो लाग्यो है। आज हामी फेरि यता आरा धरानतिर जाँदैछौँ। सो यहाँ चाहिँ फोटो खिच्नको लागि धेरै मान्छे हुँदैन रहेछ तलको जस्तो। आउने क्रम चाहिँ जारी छ है यहाँ पनि फोटो खिच्नको लागि चाहिँ। यतातिर यति राम्रो बस्ने ठाउँ छ है। सो तपाईँहरू आउनुभयो भने तपाईँहरू पनि बस्दिनु होला है त। हाम्रो दिदीले चाहिँ सेलरोटी बनाएर टक्क तोङ्बा पनि राख्नु भएको छ। यसलाई के भन्छ यसलाई? होइन तोङ्बा नै हो।
तोङ्बा
यो
कठुवा भन्छ यसलाई।
यतातिर हाम्रो शेर्पानी दिदीले चाहिँ यता रोटी अनि यता कठुवा है बोकेर चाहिँ बसिराख्नु भएको छ। राम्रो छ कठुवा।
यहाँ रहेछ रोटी सोटीहरू।
सेलरोटी यसो
खाउँ है रोटी तुम्बा।
कठुवाको रोटी हो, कठुवा र रोटी खाउँ।
खोल। यतातिर चाहिँ माछाहरू पनि छ है।
माछा पनि रहेछ रङला।
कठुवाको तोङ्बा।
यहाँ कचुवा पनि छ है यतातिर।
त्यो होइन बनाउँथ्यो होइन।
ल बुबु यता पनि हेरिदिनु है त। आज चाहिँ हाम्रो अचानक बुबुहरूसँग एउटै टोलको मान्छे हामी चाहिँ अचानक भेट भयो है त। उहाँहरू पनि घुम्न आउनु भएको रहेछ, हामी पनि ठ्याक्क घुम्न आएको। ठ्याक्क घुम्ने क्रममा हाम्रो संजोगवश भेट भयो। र अलिकति गर्मीको चाहिँ एकदम भयङ्करै छ गर्मी, हामीलाई अलिक बिजोग बनाएको गर्मीले। ल यहाँ बस्नु, अन्त चाहिँ टिकटक गर्ने काम भइरहेको छ है। भइसक्यो, अन भइरहेको छ यत्तिकै है।
दिनु
भइहाल्छ यति खरिहाल्नु भइरह। ल भइसक्यो, ल जाउँ यता। अब चाहिँ हामी माथि जङ्गलतिर है, माथि पार्कतिर जाँदैछौँ है।
अब हामी उकालो जाँदैछौँ
माथिको यात्रा भइरहेछ हाम्रो।
रमिता हेर्नलाई।
यसरी दुःख गरेर लिएको पानी चाहिँ यहाँको चाहिँ पाइपको चाहिँ पानीको चाहिँ जोड्ने खुसेर ट्युबले बाँध्नु भएको रहेछ, फुटेर यसरी खुस्केर गएछ।
खिचेर गएको छ। जोड्ने खिचेको।
यहाँ चाहिँ सम्बन्धित निकायमा ध्यान पुगोस् भन्न चाहन्छौँ हामी। ल हाम्रो यात्रा चाहिँ अझै पनि भइरहेछ अलिक माथितिरसम्म। यहाँ तल यति
जोड्ने खुच्चेको कि हावा परेको
ए यहाँ पनि कस्तो राम्रो बगाइदिएछ यहाँ त।
बाटो यता जाने।
यहाँ तल पनि धेरै राम्रो राम्रो रोप्नु भएको थियो, बनाउनु भएको थियो। मेयर हर्क साम्पाङ भनेर माछाको चित्रमा यहाँ बनाउनु भएको थियो। यहाँको चाहिँ बाढीले बगाइदिएछ,
यहाँ के बनाएको?
लेखेको थियो कि यहाँ यसरी मैले लेखेर लेखेको थियो, गयो बगाइदियो। यहाँ चाहिँ सिसी क्यामेराको निगरानीमा छ है।
सिसी क्यामेरा पनि छैन।
ल अब चाहिँ हामी अर्को बगैँचा आइपुग्न लाग्यो। हाम्रो अर्को बगैँचा आइपुग्नलाई चाहिँ यो देखिराखेकै हो अर्को बगैँचा चाहिँ। यो खोलातिर पनि तपाईँको चाहिँ ड्रागन फ्रुटहरूको बिरुवा रोप्नु भएको थियो। त्यो ड्रागन फ्रुटको बिरुवाहरू चाहिँ अलिक असम्भव भयो यहाँनिर, किन भन्दाखेरि बाढी पहिरोले गर्दाखेरि होइन। अब बर्खाको सिजनमा चाहिँ अलिक गाह्रै छ, असम्भव छ। नभए यति बेला फल्ने बेला हो। यता पारी पारी पनि आँपको बिरुवाहरू छ। ल हामी आउँदाखेरि चाहिँ सानो सानो थियो, लगभग अर्को वर्ष चाहिँ यहाँ आँपहरू अम्बकहरू फल्छ होइन। त्यति बेला म पनि खान सघाउँछु यो अम्बकहरू चाहिँ।
त नजानु होला।
यही यति हो। अब यता माथिको डाँडा चाहिँ के निशाने डाँडा भन्छ यतातिर चाहिँ है। यो माथि देख्नमा निशाने डाँडा, यो चाहिँ भेडे डाँडा, योबाट भेडे डाँडा जान्छ यता माथि भेडे डाँडा चाहिँ हो यतातिर। यस्तो छ है त। यहाँ चाहिँ त्यो हरियाली छ, त्यो सुन्दरता। हजुर भेडे डाँडा ल त माथि घुमेर आउनु त्यसो भए। ल यस्तो छ है। पानी चाहिँ यता माथिबाट ल्याउनु भएको है, यसरी ल्याउनु भएको, यतातिर लानु भएको। तलतिर चाहिँ पानीको पाइप फुटेको रहेछ, खुस्केको रहेछ।
केही पनि छैन, यस्तै बगैँचाहरू केही जति लगाएको छ। टोइलेटहरू छ
टोइलेट
बगैँचा
त्यहाँ आँपको बिरुवाहरू त हो
यहाँसम्म आइहाल्यो आउन भनेर
कति। ल अब चाहिँ हामी फर्किँदैछौँ है, मासतिर घुमेर आइयो। अब खोलाको किनार किनारै किनार कति राम्रो छ है यतातिर। यहाँ तल पनि तपाईँको चाहिँ राम्रो थियो डाँडा, डिल, एउटा डिल थियो। त्यो डिलमा चाहिँ तपाईँको मेयर हर्क साम्पाङ भनेर लेखिएको थियो। त्यो चाहिँ पानीले बगाइदिएछ, यहाँ देख्न सकिन्छ यो यस्तो बगाइदिएछ। यहाँनिर बर र पिपलको रुख रोपेको भए राम्रो हुन्थ्यो मेरो विचारमा चाहिँ।
यस्तो भिड न भिडमा बनाएको
त्यो असम्भवलाई त यस्तो बढेपछि राम्रो हुन्छ त।
यसरी बनाइएको छ है। ल अब चाहिँ यस्तो छ है, मान्छेहरू अहिले भर भर आउनु थाल्नु भयो घुम्नको लागि। यतातिर चाहिँ राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। र यता बस्नको लागि चाहिँ फलेचाहरू पनि बन्दैछ है, फलेचा टोयलेटहरू। यहाँ चाहिँ ड्युटी बस्ने पोस्ट भइहाल्यो। यतातिर राम्रो राम्रो बन्दैछ यता।
पानी चाखेर जाउँ है, कस्तो रहेछ? चिसो होला।
ठिकै छ, चिसै छ पानी।
चिसो छ नि उहाँको हाम्रो पानी के छ?
हजुर।
है आमा आमा, पानी कति चिसो हेर्नु त यहाँ। लागेको जस्तो पानी त। कति चिसो पानी। पख्ने है।
तपाईँहरू पनि श्रम सांस्कृतिक पार्क आउँदै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ गीत सुनेर जानु होला एकचोटि चाहिँ है।
बुद्धका
गीत
माया नेपालको नक्सा, नेपाली इतिहासको माया नेपालको नक्सा, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला र भाषा भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी।
तपाईँहरू पनि श्रम सांस्कृतिक पार्क आउँदै हुनुहुन्छ भने चाहिँ मेरो सानो रिक्वेस्ट, तपाईँहरू पनि एकचोटि चाहिँ हाम्रो श्रम सांस्कृतिक पार्कमा छिर्ने गेटनिर चाहिँ एकजना दाइ हुनुहुन्छ, उहाँले राम्रो गीत पनि गाउनुहुन्छ। उहाँको पनि एकचोटि गीत सुनेर जानुहोला र आउँदा गीत सुन्नुको लागि भए पनि तपाईँहरू चाहिँ आउनु होला है त। श्रम सांस्कृतिक पार्क हाम्रो दाइको मैले चाहिँ धेरैचोटि सुनिसकेँ, किनकि म प्रायः कहाँ जानुभएको? ल जानु ल। अब चाहिँ हामी यहाँबाट 35 रुपियाँ गोटा टिकट काटेर हामी चाहिँ त्यहाँनिर बोजूले डाली बोकेर होइन के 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 बोकेर उभिराख्नु भएको छ। त्यो हामी चाहिँ त्यहाँ गएर फोटो खिच्नुपर्ने हुन्छ। ल जाउँ, हेर्नुहोस् यता, यता पनि के बन्ने क्रममा छ, यता पनि बन्दैछ है। यता खाजा खाने बेला भएछ, हेर्नुहोस् जाउँ, रमाइलो भइरहेको नि। ल हाम्रो बोजूहरू चाहिँ ल बस्नु, फोटो खिचौँ है।
कता उता कि
यता यता यहाँ पनि यतातिर यो चाहिँ गुलाबको फुलहरू, यहाँ चाहिँ धेरै कलरको गुलाबको फुलहरू छ है। ल बस्नु यता जानु, यता
त्यहाँ माथि नटेकिनुहोस् होला, त्यो बस्ने ठाउँ हो।
के छ यहाँ? माछा छ,
छैन माछा, यही डिजाइन हो यो।
त्यो डिजाइन मात्रै बनाएको हो।
यो चाहिँ हाम्रो गार्डन। लगभग लगभग यहाँको फुलहरूलाई चाहिँ रोग लागे जस्तो छ है। फुलहरू चाहिँ बेलामा मर्मत गर्नुपर्ने जस्तो छ। यिनीहरूको सबै लगभग कुहिसकेको छ फुलहरू। किन हो गर्मीले हो कि किन हो यस्तो भइरहेको यस्तो। जाउँ यहाँ बच्चाहरूलाई मात्रै दिन्छ त, जाउँ त्यहाँ बच्चाहरूलाई मात्रै दाजु।
बुढा मान्छे हुने
अब टिकट काटेर ठुलै मान्छे। झाँक्री दह मनपा। यतातिर कमलको फुलहरू पनि रोपिँदै रहेछ। माछाहरू छ यहाँ तलतिर।
उता मालेपा जिम्मा पार्दै कमलको फुलको बिरुवा लगाऊ
झाँक्री दह यता रहेछ है। वन झाँक्री यता तलतिर हुन्छ।
यहाँ। ल
यता माछाहरू पनि छ तलतिर।
माछा रहेछ।
झाँक्री। ल ल है, ल है जाउँ। ल अब हामी चाहिँ यता तलतिर गोर्खे पुल जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी गोर्खे पुलतिर जाँदैछौँ है त। Let's see, हेर्दै गर्नु होला। यो चाहिँ गोर्खे पुल है। अहिले हामी जानुपर्ने यहाँ माथितिर हो। यहाँ पहिला पुलहरू तरेर हामी त जान्छौँ है त।
यताबाट यसो निस्किन्थ्यो होला नि।
ए ल सो अहिले चाहिँ हामी पुलनिर छौँ है। यो पुलमा चाहिँ मजा आउँछ। यहाँबाट चाहिँ हामीले भ्यू हेर्नको लागि पुल अलिकति थोरै अर्को छ है। यो पुल चाहिँ हामीले ढुङ्गाको माथि बनाइएको छ है। ढुङ्गाको माथि चाहिँ किला गाडेर बनाइएको छ। त्यहाँ देखिन्छ तपाईँले। यहाँ तल चाहिँ ढुङ्गा हालेर ढुङ्गाको माथिबाट फोरेर ढुङ्गालाई फोरेर हाम्रो पुल बनाइदिएको छ है त। यतिसम्म मेहनत गर्नु भएको छ है, देखिन्छ। अनि ऊ त्यहाँ बसेर चाहिँ उहाँहरूले के भन्नुहुन्छ, ए हे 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 नगर्नु यस्तो भन्नुहुन्छ क्या यहाँहरूले होइन। यस्तै कोमल बदनको त्यो केटाकेटी खेल्ने ठाउँ हो। यता चाहिँ सरसफाइ भइरहेछ है। यो चाहिँ श्रम सांस्कृतिक पार्क कुम्भकर्ण क्षेत्र। ल आउनुहोस् त माथि, माथि आउनुहोस् त।
माथि यसै जाने होइन।
यताबाट स्वाट्ट उता माथि जाने हो। बच्चा बच्चीको लागि हो, त्यहाँ ठुलो पनि खेलिदिरहेको छ। चकचक गर्नु सब नेपालीले जाने ह। म्याउ म्याउ ए म्याउ। ल
मन्दिर रहेछ नि त।
बुढा सुब्बा मन्दिर हो, सानो बुढा सुब्बा,
के मन्दिर अरे?
बुढा सुब्बा।
शिव मन्दिर किन हुँदैन?
ल अहिले चाहिँ हामी माथितिर जाँदैछौँ है। श्रम सांस्कृतिक पार्क। ऊ त्यहाँ बच्चाकोमा त्यसरी ठुलो बडा गएर खेल्दैछ त कहाँ हुन्छ त। ल सो अब चाहिँ हामी श्रम सांस्कृतिक पार्क घुमेर हामी अन्तिम अन्तिम चरणमा आइपुग्यो। अहिले चाहिँ हामी घुमेर आउने क्रममा यहाँ चाहिँ धरान लेखिएको ठाउँमा आइसक्यो है त। यही हो सायद अब अन्तिम चरण हाम्रो। यहाँ पछिबाट चाहिँ हामी आउट हुनुपर्ने हुन्छ है त्यति घुमेर चाहिँ।
ल अब चाहिँ हामी निस्क्यौँ।